यो चाहिँ हिजो त्यहाँ उसँग हेरेको थियौँ ड्रागनसम्म, अनि आज यहाँ एउटा यो छुट्याएको थियो, यसलाई हेरेर अब उतै मेन बजार आउँदैछौँ।
हाम्रो यहाँको को हुनुहुन्छ? बोलाउनु।
खाना पकाएको कार्यक्रम थियो हिजो यहाँ।
पाक्दै हो, के पाक्दैछ?
दाल पाक्दै।
हिजोको के बाँकी छ?
केही दाल बाँकी छ।
यसलाई के गर्ने? फ्रिजमा राखेर।
खाने खाने।
भात पनि हिजोको बाँकी हो?
बाँकी।
फालिदिइहाल्छु नि, के राख्ने? राख्ने नि, फाल्ने भनेको त ल्याएको फालिहाल्ने। यो हिजो बेलुकाबाट यस्तै कि बेलुका छोपेर राख्नुहुन्छ? बेलुका छोपेर राख्नुहुन्छ। यो अहिले पकाउनु भयो। चपिङ बोर्ड कतिवटा छ? अन्डा त्यहीँनिर किन राखेको छ? फुटेको अन्डाहरू किन राखेको? यस्तो फोहोर भएको फुटेको अन्डा यहाँ राखेर त हुन्छ र? कसलाई दिने हो त्यो अन्डा?
त्यो त अब परेहरूमा हालिन्छ, हालेको।
जेमा हाले पनि कहाँ यस्तो फुटालेको अन्डा राख्ने? फाल्नु। फुटालेको अन्डा पनि कसरी भित्र राख्छ? राम्रो अन्डा कसरी राख्ने?
दाल उम्ल्यो, ग्यास सानो गर। ग्यास सानो गर, दाल
के के राख्नु भएको छ यो भाँडाहरूमा?
यो मोमो छ सर। मोमो।
ल्याट्रिन त धेरै जाने हुन्छ सर, ल्याट्रिन त धेरै जान्छ।
यता के हो? अगाडि चाहिँ कस्तो अप्ठ्यारो हो यता आउनलाई।
त्यहाँ।
अनि सर्भिस गर्न सजिलो हुनुपर्छ। भाँडा हिजोको राख्ने होइन नि, हिजै सफा गर्ने नि, कसले राख्न भने हो?
बेलुका पकाएको
राख्ने भनेको मतलब सबै गन्ध आउँछ, गन्ध सँगै ब्याक्टेरियाहरू आउँछ।
7 बजी काममा मान्छे
कतिपय के हुन्छ भने सर, बिहानमा आउने, सफा गर्ने।
अनि यहाँको बास जाने के कहाँबाट जान्छ? एउटा अर्को राख्नु छ यहाँ। ठुलो राख्नु ठुलो एउटा यहाँबाट यस्तो यो सबै यो फोहोर भएर फेर्नभन्दा त्यो सस्तो पर्छ तपाईँलाई। यो एरिया सबै घ्याप्प पार्ने गरी बनाएर यहाँबाट बाहिर फाल्नु भयो भने यो केही पनि फोहोर हुँदैन, चारैतिर यो सफा गर्ने कस्ट घट्छ।
अनि सुन्नु न, यो नि यो 17 महिना टिक्दैन क्या यसो गरेपछि।
बासको त केही पनि
यसलाई बट्टामा, त्यस्ता बट्टामा हाल्नु पनि भएको छ, अलिक बढाउनु बट्टाको सङ्ख्या। यसलाई ठ्याक्क बट्टामा राखिदिनु भयो फुटुक्क भने के हुन्छ त भन्दा यो हावा छिरेर राम्रोसँग टिक्छ क्या।
यो
मसलाहरू।
सबै चिज भयो, यो नराख्नु, यो काठ। यति काठ किन राख्ने? आउँछ
त्यहाँ मात्रै देखियो।
त्यही काठ फेरि कति फोहोर भयो हेर्नु न, सफा हुँदैन क्या यसमा।
अनि यहाँ हाम्रो म्यानेजर साहब को हुनुहुन्छ?
म नै भएँ।
अनि सबै हजुरले
म पकाउने मै गर्छु, त्यहाँ मान्छे।
यहाँबाट पानी कहाँ जान्छ सफा गरेपछि?
यहाँ छ, यहाँ बस्छु।
त्यहाँबाट जान्छ। स्लोप रहेछ होइन हल्का यता? पानी मजाले पानी हालेर सफा गर्न मिल्छ।
मिल्छ पानी।
सफा केले गर्नुहुन्छ बेलुका गर्दा यो सबै काम?
के भन्छ?
कसरी सफा गर्नुहुन्छ?
तातो हालेर सफा गरेर हप्ता हप्तामा हामी सफा गरिहाल्छौँ।
डिटर्जेन्ट के प्रयोग गर्नुहुन्छ? साबुन, सर्फहरू?
तेल भयो, तेल।
यसमा पनि प्रयोग गर्नुहुन्छ?
यहाँ चाहिँ
के हालेर?
जुन होइन सर, जुन 28 29। जुन 28 हिजोको। यो ठिक छ, यो।
यहाँका मान्छे जाने माथि नै हो। अहिले ठिकै छ सर, हेर्नु भएको छ पहिला?
पहिले त गइरहेको हो, अहिले बनेको हो यो।
अपडेट गरिदिनु माथि।
अहिले त राम्रै छ, अहिले त राम्रै छ सर।
हुन्छ, म हेर्छु
अहिले यहीँ सेभ हुन्छ भन्नुभयो।
यो सबै हावा छिरेपछि पावडा बिग्रिन्छ क्या, मेरो त पुरै त्यति हो। अलिकति बट्टा थप्नु पऱ्यो क्या।
ल हुन्छ हुन्छ।
यो चाहिँ तपाईँको नि लास्ट अब 3 दिन बाँकी छ, आज 28 भइहाल्यो, 29 30 नै यसलाई प्रयोग नगरिदिनु ल।
अहिले एकपटक त साइड साइडले बन्द गरौँ भन्नु हो। 2-3 दिनको त
रङ सङ त हाल्नुहुन्न नि फुड कलर भनेर
हालेको छ
हो, म स्टोरेज छु है त। हुन्छ होइन, यहाँ सरसँग बसेर त्यो 50वटा तुलसी छ, अब तालिममा तपाईँले सुन्नुभयो नि सबै।
ए हजुर, सुने त, मैले पनि लिएर आएको छु।
सुन्नु, तालिम त लियो, तालिम लिएर मात्रै आएछ, केही गरेन। खै त हात धुने विधिहरू कहाँ खै?
यो पनि राम्रो रहेछ। दिदी हेर्नु त यसलाई थप्नु
अरू त ठिक छ, फ्रिजिङ ठिक छ।
होइन, यति गरिदिने हो भने धेरै राम्रो हुन्छ नि यहाँ स्टिलको भाँडाकुँडामा।
फ्रिजिङ त अच्छा छ।
यो अहिले भरे देखिँदै जान्छ क्या, प्लास्टिक जति सबै यहाँ फ्रिजमा हुन्छ कमसेकम होइन।
डस्टबिन एउटा यो अरू कहाँ छ डस्टबिन?
यस्ता स्टिलको भाँडाकुँडा राखिदिने हो भने
टोटली त्यहाँ त्यो फ्रिजमा भएको चिजहरू त्यही राख्दाखेरि राम्रो भयो।
केही चिज पनि मिक्स भएन क्या।
त राम्रो छ, त राम्रो छ।
यो चाहिँ हामीले भन्ने यही हो, जेन पेन या स्टिल होइन, जे प्रयोग गर्नुहोस्, तर कम्तीमा सेपरेट भएर बस्यो नि त, यता चिसो पनि
कस्तो राम्रो टोटली स्टिलनेस।
अस्ति गएर अलिकति
भयो।
ढाकेर राख्दा राम्रो भयो।
यो त यो नि भयो होइन, अब यो सबै कुरा
यहाँ पनि मासुहरू राख्नु भयो, हामीले प्रायः देख्छौँ कि मासुहरू सबै प्लास्टिकमा हाल्नुहुन्छ, उहाँहरूले ट्याक्कै आइसमा राखिदिनु भएको छ, छोपिदिनु भएको छ।
त्यो मासु कति समयसम्म सड्दैन कि?
झोटामा झोटामा हालिदिनु मान्छे आइसक्दैन, हेर्नु
सर यो फ्रिजमा त तपाईँको त
हजुर,
सबै म्याद मान्छे हाल्नु, त्यति काम त मरिहाल्छ।
18 महिना त ससेजले डेट दिएको हुन्छ।
हो र?
त यहाँ हेर्नु नि के छ त
यता हेर्नु, यता सबै ऱ्याक
यस्तो छ क्या।
भनेको मैले 18 महिना ठिक छ त भने होइन, यसले त भ्याकुम प्याक गरे हुन्छ, तर यो त मासु पनि चपिङ गरेको मासु हो नि त। तपाईँको यिनीहरूको डेट कति हुन्छ भने 25/1 बन्यो होइन सर,
झोटामा जाली हालिदिएको
25/1 बन्यो
त्यो सेतो कालो के हो त्यहाँको? कहाँ कहाँ सफा गर्ने? त्यहाँ अगाडि केले गर्यो?
यसमा देखिएन होला।
होइन, तर यो त गयो होला हौ, 25/1 भनेको त
एकै ठाउँमा राख्नु भएन।
यता अलिकति सफा गर्ने र यता
बेस्ट बिफोर 9 मन्थ यो गयो,
यहाँको छँदैछ त्यो यो सेतो टालो चाहिँ त्यहाँनिर पस्ने ठाउँमा सफा गर्ने हो क्या।
25/1 बन्यो। ए साहुजी ल धन्यवाद छ हजुरलाई। 9 महिना दियो क्या यसले, भनेपछि हाम्रो मासु त महिना दिन मजाले टिक्छ नि, तर मजाले आइस राखेर फ्रिजिङ गरियो स्टिलको भाँडामा, एक्सपायर भएको आयो त कसले बेच्छ यस्तो। ल हेर्नुहोस् 25/1 बनाएको छ, 25/1 भनेको त 26/1 पनि पर्थ्यो क्या, अब 9 महिनाभन्दा डेट दिएको छैन। यो त तपाईँको मार्क्स घटाउने काम हो है, किन याद गर्नु भएन। यो सबै यो एकै लट आएको हो, कहिले आएको हो त?
क्यापहरू लाउनुहुन्छ लाउनुहुन्न?
लगाएको
कहाँ छ? त्यहाँ लाएर आउनु।
उस्तै छ होइन, बबकै ससेज हो यो, बनेको छ 26/4 भनेको अस्ति अप्रिलमा, अप्रिलबाट 9 महिना त टिक्यो नि त फ्रिजमै
अँ।
कोही कोही मिक्स गरेर ल्याइदिनु भयो क्या,
राखिदिएपछि। मिक्स होइन, यो उहाँको पुरानो स्टक हो क्या।
त्यो स्टक रह्यो होला।
हाम्रो बानी के छ, यसरी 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 राखेको हुन्छ नि, यसरी राखेको हुन्छ नि, ए ससेज सकिन आँट्यो भनौँ, अनि यहीँ थप्यो क्या, यो चाहिँ पछाडि रोको रोइ गऱ्यो, यस्तो गरिदिनु पऱ्यो नि त।
तर यसो हेर्नुपर्छ कि स्टक चाहिँ अगाडि राख्यो भने त्यो स्टक चाहिँ अगाडि राख्नुपर्ने
पहिलो ल्याएकोलाई पहिलो प्रयोग गरिदिनु पऱ्यो कि?
हो तपाईँको यो नभए त तपाईँको कस्तो मेसेज जान्थ्यो भने त 25/1 बनेको चिज चलाउनै भएको छैन।
पहिले गरेर फेरि फेरि राख्छ।
सबभन्दा समस्या किचनमा मान्छे चेन्ज गर्नु पऱ्यो भने साह्रै गाह्रो हुन्छ।
25/1 भनेको पोहोरको पनि पुसको, 26/4 भनेको अस्ति भर्खर वैशाखको, अप्रिल भनेको त होइन
4 दिन भयो, मान्छे आइदियो होइन आफै, यता पनि आफै, माथि पनि आफै।
होइन नि, हुन्छ गरी
वैशाखको हो नि।
मान्छे पाइँदैन भनेको
मान्छे पाइँदैन भनेको
ल यो 26/3 छ, एक महिना अगाडि पनि आएको छ भनेपछि त कम्पनीले त तपाईँलाई एकदम टाइम टाइममा ल्याएर दिएको छ नि त।
मान्छे।
यहाँ सबै हेर्नुपर्ने हो कि 25/4 पनि छ, 26/4 ठिक छ,
रबरको भाँडामा बनाएको पाइन्छ।
रबरको भाँडामा अब
मसलाहरू
26/4 सबै 26/4 छ। त्यो एउटा 25/1को, यो 25/8को छ।
यो मसलाहरू नि यस्तै अचारहरू सकेसम्म रबरमा नराखेर स्टिलमा राख्यो भने एकदमै धेरै हुन्छ क्या।
अब यो 25/8को पनि 9 महिना भनेपछि गयो, 8 9 10 11 12 अनि 5 भइहाल्यो।
यसो हेर्छु टोटली किचनमा चलेन भने यसो हेर्छु होइन।
थरी थरीका छ यिनीहरू सबै ठिक छ नि, मार्च 26।
तर यस्तो राम्रो देखेर एउटा दुइटा खायो भने मासु घटिहाल्छ, नम्बर घटिहाल्छ।
यो अघि ल्याउनु
त्यो चाहिँ बरु स्टक चाहिँ अर्कोमा
पहिला ल्याएको
होइन होइन, त्यसो भन्नु पोहोर साल पुसमा बनेको ल्याएर अहिले दिएन क्या, यो तपाईँकैमा स्टक भएको हो, किनभने धेरै तपाईँको 26 छ नि।
स्टक चाहिँ त्यो ल्याएर मिसाउनु भन्दा बरु यत्रो भयो एउटामा साइड राख
त्यसपछि पनि त्यो मान्छे आएको छ है, 25/8 पनि आयो, यो पनि चलिसकेन, एउटै हो नि त बफकै, अलिअलि हुँदा राखियो होइन, माथि माथिबाट राख्यो, यो तल तल पोहोरको भयो क्या है।
त्यसो
अब यो त लाई नष्टैमा गयो, कसरी खाने यार, 1.5 वर्ष 2 वर्ष अगाडि उहाँको एउटा।
चिज छ। नेपालमा बनेको खानेकुरा हो भने हामीले के हेर्नु पर्यो, यो नेपाली आइटम भयो, यसको हामीले अनुज्ञापत्र हुन्छ सर, यहाँ यसरी लाइसेन्स नम्बर हुन्छ, त्यो हेर्ने।
ए अँ,
त्यसो भएपछि यो काहीँ न काहीँ सरकारी निकायमा दर्ता भएर आएको छ भन्ने भयो। अब यो यसलाई जाँच परीक्षण गर्नुपर्छ।
यो दर्ता नभइकन आउँछ कि आउँदैन सर?
आउनु हुँदैन, आयो भने चाहिँ त्यसलाई चाहिँ राम्रो मान्न सकिँदैन, त्यो कारबाहीको दायरा पनि पर्छ। अब यो विदेशी भयो होइन सर। अब यो विदेशीको त अब यसलाई कसरी यसको क्वालिटी हेर्छ भन्दा यहाँ आधिकारिक इम्पोर्टरको नाम हुन्छ क्या लेबलमा, यो काठमाडौँ भनेर भन्नु नि, यो जहाँसुकै इन्डिया होइन तपाईँको बङ्गलादेश जहाँ बनोस्, तर यसको यहाँ इम्पोर्टरको नाम काठमाडौँ भनेर छ। ए कसले हो रुच, यो चाहिँ म्यानुफ्याक्चरलाई लेख्न लाउँछन्।
त्यो इम्पोर्टरले लेखे हुन्छ कि त्यो म्यानुफ्याक्चरले लेखे हुन्छ त्यो?
नेपालमा आउने चिजलाई अहिले यो भन्सारमै क्लेम गर्नुपर्छ सबै एमआरपीहरू भनेको छ नि। यो त अहिले एमआरपीको कुरो हो, पहिल्यैदेखि 2-3 वर्ष भइसक्यो भन्सारले तपाईँको यहाँ को हो नेपालको आधिकारिक इम्पोर्टरले यसको क्वालिटी बिग्रियो भने यो मान्छे जिम्मेवार हुन्छ, नेपालको आधिकारिक इम्पोर्टर जिम्मेवार हुन्छ भनेको छ। अब हामीलाई तपाईँहरू सोध्नुहुन्छ नि कस्तो कुरा खाने कस्तो नखाने भन्ने कुरामा नेपालमा बनेको हो भने लाइसेन्स नम्बर लिएको छ भने ढुक्क हुन सक्यो। अब त्यो लाइसेन्स दिने बित्तिकै यो नराम्रो भन्नु के अरे राम्रो छ भन्न त मिलेन, उसले प्रत्येक दिनको प्रत्येक ब्याच राम्रो गर्नुपर्छ। कहिलेकाहीँ राम्रो गरेन भने विभागबाट रिकल पनि आउँछ नि, फलानु ब्याच चाहिँ काम लागेन है भनेर। तर पनि कम्तीमा लाइसेन्स लिएको छ भने यो सरकारी निकायमा गएको छ भन्ने हो। र अब इन्डिया अथवा अन्य विदेशबाट आएको सामानमा चाहिँ के छ भन्दा इम्पोर्टरको नाम भइदियो भने हामीलाई कति ढुक्क भयो भन्दा कोही आधिकारिक मान्छेले त भन्सारबाट आधिकारिक तरिकाले ल्याएको रहेछ भन्ने भयो क्या। अब यस्ता धेरै आइटम चाहिँ हामी त्यो इम्पोर्टर नभएका, जस्तै त्यो एउटा रेडबुल छ अनि अन्य केही आइटमहरू पनि छन् नि 250 पर्ने, ती चिजको चाहिँ आधिकारिक इम्पोर्टर नभएकोले हामीलाई गाह्रो हुन्छ। त्यो चाहिँ यसो यहाँ मौका परेकोले
ठिक छ।
यो पनि त्यही हो। कुनै बेला एकचोटि हाम्रो यो चाहिँ 26/7, 26/7 भनेपछि त अहिले जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई सातै हो, त्यो प्रयोग गर्न मिलेन लास्ट महिना। यही छ अब ठ्याक्कै यो आइटमको तपाईँको उहाँहरूलाई मैले भन्ने बुझाउन खोजेको, यो कहीँ चाइनामा कहीँ बनेर आयो, अब यसको आधिकारिक इम्पोर्टरै छैन क्या सर। यो सस्तो मार्केट भन्सारमा कसरी आयो थाहा छैन, तर यसको म है भनेर जिम्मा लिने कोही भएन। यो शङ्काको घेरामा पऱ्यो क्या, यो चिज खाइदियो भनेर भोलि कोही बिरामी पऱ्यो भने कसलाई कारवाही गर्ने होइन।
अनि यो नेपालमा यो सजिलै यसरी ल्याउन पाइन्छ?
खुल्ला सिमाना छ, यो त एउटा समस्या छ नि होइन। त्यो भएको कारणले यदि छ भने पनि यो इम्पोर्टरको नाम यहाँ लेखिदिनुपर्छ क्या, यदि यो आधिकारिकै चिज हो भने पनि।
अनि म्यानुफ्याक्चर कम्पनीले चाहिँ त्यो इम्पोर्टरलाई दिन पऱ्यो भने एकजना मात्रै इम्पोर्टरलाई दिन्छ कि धेरैलाई पनि दिन सक्छ त?
हजुर, त्यो चाहिँ यस्तो हुन्छ, अब तपाईँको त्यही भएर जो कोही इम्पोर्टर बन्न सक्दैन, उनीहरूले त्यो कम्पनीले ट्रस्ट गरेको हुनु पऱ्यो क्या, क्वान्टिटीमा उठाइदिनु पऱ्यो होला, केही त छ त्यसको प्रावधान, सजिलो गरी हुँदैन। तर एउटा आधिकारिक डिस्ट्रिब्युटर नभइकन देशले पनि सबैलाई एलसी पनि खोल्दैन। अब त यदि खोल्छ भने त्यसको अलिकति तपाईँको चाहिँ प्रावधान पुरा नगरिकन आउँदैन। तर मात्र के हो भने हामीले अहिले क्वालिटी हेर्दै गर्दा के गर्छौँ भन्दाखेरि यदि इम्पोर्टेड आइटम हो भने कम्ती म्यानुफ्याक्चररको लेभल चाहिँ यहाँ कार्टुनमा काहीँ न काहीँ टाँसेकै हुनुपर्छ।
अनि नेपाल सरकारले यो भन्सारमा इम्पोर्टर बिनाको सामानलाई प्रतिबन्ध लगाइदिए के हुन्छ?
त्यो लागेको छ त, इम्पोर्टर बिना कसरी आउँछ नि त?
अनि यिनीहरू कसरी आए?
यो चाहिँ इम्पोर्टरको नाम यहाँ नभएको मात्रै हो क्या। यदि अब यो बिल हेर्ने, उसलाई सोध्ने, अब यो आधिकारिक बिल छ कि छैन अहिले म सोध्छु नि त होइन, तपाईँलाई कसले दियो भनेर। अब लुकीचोरी आएको हो भने त त्यसको त एन्सर होइन, लुकीचोरीको त ऊ हुँदैन नि त। त्यो चिज चाहिँ हामीले यहाँ नष्ट गर्छौँ,
अनि नेपाल सरकारले अनिवार्य रूपमा इम्पोर्टरको लेभल नलाइकनलाई चाहिँ भन्सार पास गर्न नदिने।
दिँदैन। यो नेपाल सरकारबाट आयो कि आएन भन्ने कुरो कन्फ्युज छ। अब यो छ फेरि तपाईँको यो भिक्ट्रीको हो नि, अब यसको इम्पोर्टरको नामै छ हेर्नु त। अब यो चाहिँ उहाँसँग म बिल भिजक सोध्छु क्या। यो चाहिँ हामीलाई ढुक्क भयो,
भोलि केसमा यसबाट केही भयो भने चाहिँ तपाईँले इम्पोर्टरलाई मार्फत सम्पर्क राख्न सक्नुभयो।
इम्पोर्टरलाई सम्पर्क गर्ने, उहाँलाई बोलाउने, तपाईँले ल्याएको सामानको के हो भन्ने, यहाँ उहाँको एक्जिम कोड हुन्छ, सबै कुरा उहाँले हाल्नु भएको हुन्छ। अब यसको सन्दर्भमा चाहिँ यो कहाँबाट आयो बिल खोज्नुपर्छ क्या हामीले यो चिज चाहिँ। अब यसैका तपाईँको अन्य पनि छन् नि धेरै तपाईँको सुपहरू छन्, ती सुपहरू फेरि आधिकारिक इम्पोर्टरबाट पनि आएका छन्, हामीले नमुना पनि उठाएको छ। यस्तै सानातिना आइटम चाहिँ होटलहरूमा तपाईँको अब यो खुला सिमानालाई पनि होला, बिल बिजकको चाहिँ आफ्नो रिक्समा चलायो भनेर हो कि यो चाहिँ सोधौँला न त।
अनि अब यस्तो सामान ल्याउनेलाई अब कारबाहीको भागीदार बनाउनु तपाईँलाई अधिकार हुन्छ कि हुँदैन त?
किन हुन्छ उहाँहरूले मजाले हुन्छ, उहाँहरूले मान्छे देखाइदिनु भने हामी गरिहाल्छौँ नि। तर अब यसको के छ म सोध्छु बिल, अनि त्यसपछि हामी यसलाई अगाडि बढाउँला नि है त। यो एक्स्ट्रा खै हामी माथि चढ्यौँ भयो, यहाँ सर चढ्नुभयो माथि, यसलाई काटेर फालिदिनु नि, काटिदिइहाल्नु नि, यो एक्सपायर छ।
मैले त पहाडी छोरा छ।
होइन, त्यो प्लास्टिक नै हाल्नुहुन्छ, निकाल्नु न प्लास्टिकबाट। प्लास्टिकै त खाँदैन नि, मैले त फालिदिनु न भनेको त्यो सक्यो क्या, त्यसको डेट 1.5 वर्ष पुरानो छ भने कागजहरू निकालिदिनु। ल बस, त्यो कागज पनि निकालिदिनु है। माथि गयो भने
माथि।
हो यहाँ त्यो रेड बिल राख्नु भएको छ कि छैन? ओरिजिनल भन्ने यिनै हुन्। ए भ्याट बिलमा आएको छ। सुन्नु है सर, ओरिजिनल भ्याट बिलमा आएको छ नि, रेड बिल हेर्नुहोस् है।
हजुर।
अब यो क्या, यो चाहिँ तपाईँको डेट सक्यो 7मा होइन, 25/8मा बनेको 26/7मा बना भनौँ क्या।
26, 47, 42, 39, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 48, 55, 57, 58,
अब यसलाई 1 गते मान्ने हो भने त गयो नि त, आज त 28 भइसक्यो 7को त नि, त्यही भएर यसलाई प्रयोग नगरिदिनु।
छको यो अप्रिल, मार्च, अप्रिल, मे, जुन,
मेन्टेन गर्नु भयो क्या
यो त
जुलाई, ए जुन जुलाई, जुन होइन, अहिले जुन
जुन
तपाईँले
भनेपछि यो अब 2 दिनभन्दा चल्दैन।
यस्तो प्याक ल्याउनु भने त गाउँबाट कस्तो राम्रो ल्याइदिन्छ नि सर।
भयो सर।
ठिक, यो त उहाँले धेरै पुरानो। अब मलाई यति भने यसको बिल छ कि छैन?
छ।
पक्का बिल छ? कसले देखाउनु?
मलाई काम
निकालिदिनु त। आजकल कति छ? अब जस्तो कि यही हो, 25/8मा बनेको सामान 26/7सम्म चाहिँ आज 29 भइसक्यो हुन्छ।
यो त गाउँबाट मगाउने नि कस्तो राम्रो आउँछ,
अब यसलाई अलाउ गर्नु त
गाउँमा
सस्तो नि आउँछ योभन्दा सस्तो नि
क्वालिटीको हिसाबले।
सक्यो
ए यो त रिटर्न जोनमा राख्ने हो नि त, बुझ्नुभयो?
हुन्छ, राम्रो।
प्रयोग गर्नु भएन।
तपाईँको 25/8मा बन्यो, कोरोनामा बन्यो नि त, 25/8बाट 26/7सम्म है, म 11 महिना भन्यो नि त उसले। अब 7 2 दिन मात्रै रहेछ। अब तपाईँ 2 दिनमा सबै बेसार पनि सक्नुहुन्छ। अब भनेपछि अब क्वालिटीको हिसाबले तपाईँले प्रयोग गर्नुहुन्छ कि हुन्न? त्यसले गर्दा यतिको भयो भने चाहिँ बल्ल हाम्रा हाइवे होटलहरू पकाइदिनुहोस्।
बिल छ।
त्यसलाई त फोन गरेर म सोध्दैछु नि, यो कहाँबाट ल्याउँछ भनेर। उसको नम्बर दिनु पर्छ। यही हो सुनिल एन्टरप्राइज भने कहाँनिर हो? यहाँ के हो उहाँको नाम?
भोलि त्यसमा मिलै
सुनिलै हो। अहिले जाँदैछ, फोन गरेर सोधौँ।
अलि मात्रै घर जानुपर्छ त
केही फरक परेन, यो कहाँबाट ल्याउनुहुन्छ भन्ने मात्रै, यसको इम्पोर्टरको कहाँ छ भन्ने मात्रै।
सर कतै हुनुहुन्छ कि के छ यो आज सफै छ पुरै, यसैमा अङ्क गरेर यहीँ सिग्नेचर गर्दै हुन्छ, कहीँ मिस्टेक छैन।
ए यसैलाई फाइनल गरिदिनु त हुन्छ। सर एउटा छाप्रा ऊ ल्याइदिनु न।
एकचोटि भेरिफाई चाहिँ सरले नै गरिदिनु। अब
अनि कति वर्षसम्म लामो छन्? छोडेको कुनै छैन नि, दुई कुला आएको छ, खाना बनाउने ठाउँ उज्यालो छ, प्राकृतिक यान्त्रिक भेन्टिलेसनको प्रयोग भएको छ, थोरै पनि बनाउने ठाउँ
हो त्यो त्यस्तो हुन्न कि माथि अर्को राख्नु त दुई नै आइहाल्थ्यो।
चटपटीको व्यवस्था पिटीको छैन, आफै ढोका लाग्ने उज्यालो छ।
यो एउटा लेखेर, यो लेखेर राखेको भए यो आइहाल्थ्यो, यो निषेध गरिएको कुरा लेखेर राखेको भए।
हुन्छ, यो जहाँ जहाँ जिरो आएको छ नि तपाईँको, यसलाई हो धुम्रपान त राख्नु पऱ्यो नि त। हो, सबै ठाउँ स्मोकिङ जोन हुँदैन, हो कि भन्नुभयो? हुन्छ, त्यो साइन गरिदिनु हजुरले। यो फोन लागेन, म यसको नम्बर लिनु, अर्को नम्बर छ तपाईँको लाग्ने?
घर जानुपर्छ कि इन्डिया जानुपर्छ कि
ए ए अनि इन्डियाको मान्छे कहाँ नेपालमा फोन लाग्छ तपाईँ पनि?
बिहामा जानु म घर गएको मै लगाइदिन्छु, मै लगाइदिन्छु।
यो आइसक्रिम नचलाउनु ल, उसलाई सोधेर मात्रै चलाउनु है।
कहाँ भन्नुहुन्छ सर? नाम
फर्किया हो सर, कता हुनुहुन्छ त?
कतिवटा हुन्छ?
अब अलिकति कोसिस गरेर अर्को स्टिकर लिनु पर्यो। अरू केही चाहिएको छैन, अभिलेखहरू राखिदिए त पुगिहालेछ।
15 15।
होइन, हुन्छ, यो हजुरको उ गर्नु
रामेश्वर आइहाल्यो।
आउँथ्यो। यसलाई सुन्नु त, यसलाई प्रयोग नगरिदिनु अहिले है। यो एक प्याकमा कति छ? 1 2 3 4 5 6 7 8 0 16 17 18 19, ठ्याक्कै 20,000 छ।
पानीको आयो, पानीको त दिनुभएको रहेछ, ए आउँछै भनेरै हो नि त।
पानीको नम्बर आइदियो।
म त पालेछु कि म अब हतार छ काम गर्ने हेर्नु, म एक्लै छु, बाहिर जाऊ यता जाऊ हेर्नु न, मान्छे नआएर
यो विषयमा नराख्नु, त्यो मान्छेलाई सोधेपछि मात्रै प्रयोग गर्नु। कुमार सर हो नि, ठिक छ। तपाईँ सञ्चालक होइन र?
हो सर, हो भने काम आफै गर्नु पऱ्यो, हेर्नु मान्छे पाइँदैन।
हो नि त। अब अनि कसलाई भन्नुहुन्छ त, आफै सञ्चालक भएपछि। यसलाई रिटर्न गरिदिनु, यो 2 दिनमा एक्सपायर हुँदैछ, प्रयोग नगर्ने। यो सुन्नु त, यो पनि प्रयोग नगरिदिनुहोस् है।
हजुर
यो पछि हामी आउँदा यो जस्ता तस्तै राख्ने।
यसलाई फर्काउनु पऱ्यो,
अब फर्काउनु पऱ्यो, यसको बिल तपाईँले मलाई पठाउनु पऱ्यो।
यसलाई पैसा मगाउनु।
म उसलाई के अरे त्यहाँ सुनिल इन्टरप्राइजेसलाई पनि सोध्छु, बिल त राम्रो राखिदिने रहेछ, सुनिलको मात्रै बिल राख्नु। त्यो खालको रेकर्ड मेन्टेन गर्दै त राम्रै हुन्थ्यो। यो खालको तपाईँ रेकर्ड मेन्टेन भनेको यही हो क्या, यस्तै चिज चाहिँ सरसफाइको होइन, कामदारलाई तपाईँले तालिम दिनुभएको, तालिममा पठाउनु भएको, आफूले लिनुभएको यी चिजहरू यहाँबाट छिरेर र मेटेरियलको सबै कुरा
अस्ति पुरै समय बसिएन र बसिएन।
म अलिक पहिले खाना अब मान्छे आइदिएँ हेर्नु न, यहाँ समस्या यस्तो छ कि
हुन्छ। अब तपाईँको पहेँलो स्टिकर भयो, कता टाल्दा राम्रो हुन्छ?
पार्टीको मान्छे आयो
फर्स्ट सिन कहाँ हुन्छ, कताबाट छिर्नुहुन्छ?
यहीँबाट
यहीँ टालिदिँदा राम्रो हो।
यही हो।
हो,
पहेँलो आयो नि, येल्लो आयो नि।
पहेँलो भनेको एभरेज होइन,
पहेँलो आए पनि पास भयो, बुझेनौ?
पास भएको नि टाल्दै नटाल्नु भन्दा त, किनभने
पास चाहिँ भयो, तर के त भन्दा नम्बर अलिक कम आयो, तिमी सेकेन्ड डिभिजनतिर पऱ्यौ, बुझ्यौ नि?
नम्बर अलिक कम आयो।
अब कोसिस गऱ्यो भने हुन्छ फेरि।
गर्ने मान्छे पार्टी हुन्छ, पार्टी
कति छ मान्छे?
काम हो
अनि
पकाउने मान्छे छैन, आफै पकाउने
घर सबै लान्न होला क्या, खेत लगाएर
क्याफे एन्ड रेस्टुरेन्ट 5 स्टिकर भनेर हालिदिएको किन हाले मेरो
खेत लगाएर
4:30 बजे बन्द गरेर।
कसले अरे पहेँलो स्टिकर? त्यो त अझै कसले थाहा पाउनु आएन, कति गरेको थियो स्टिकर? त्यो उसको सेरो दाइको होइन, सेरो दाइको छोराले होइन।
पानी पनि छ
पानी
मुस्लिमको
चिनी राखिरहेको छ होइन?
भाइ चाहिँदैन, ल ठिक छ, ल चाहिँदैन।
बनाइ भ्यायो कतिवटा बनाऊ, दुईवटा चिन्ह भएको बनाउनु सक्छ?
राखिदेऊ न नि, त्यहीँ राखिदेऊ।
दुईवटा चिन्ह भएको बनाऊ है। नपुग्यो थप, हामी दुईजनालाई।
बनिसकेको चिया।
सर चिया ल्याउँ सन्तोष, चिया खाऊ है। अब आज मोही खाने ठाउँ छैन क्या।
कहाँ लेखा के अरे? के चिया खायो र?
कहाँ खायो र?
कहाँ खानु? होइन, चिया त अब दिनभरि हिँड्दा त खाइयो, तर पैसा नतिरी खाइएन नि। त्यस्तो पनि कुरो हुन्छ र। बिहान 8 बजीदेखि कति बजी? बेलुका 7 7:30 भएन सर?
हजुरहरूलाई अझै ढिलो भयो होला। मै 7 बजीसम्म म तालघारी झरेँ हो।
8 बजे।
8 बजे।
ठिक छ, जनताको चासो गुनासो त
विदेशमा काम गरेर पनि ट्रिपल भएर आउँछ।
चासो गुनासो र सम्बोधन।
त्यो त सधैँ।
बिहानै एउटा थर्ड डिभिजन ल्याउनेले फोन गरेर लङ लङ गरिदियो ओछ्यानैबाट।
के भनेर?
मेरो होटल सुकाउने तपाईँ को?
ल।
ए, येल्लो आउनेले?
येल्लो कहाँ सुकाउने हो त यार, यो त 50 कटेपछि बल्ल आउँछ।
पास भयो भने राजा तिमी सकारात्मक सोच न।
चिया लिउँ न।
त्यो पास भयो, यहाँ फेल भएर स्टिकर नपाएका छन्।
मलाई कालो हुन्छ, कालो।
यहाँ हेर्नु त, तपाईँको बफेटमा यो 500देखि कति 800 रुपियाँमा आउँछ कि, त्यही पोखरामा पाइन्छ। साइन्स हाउसमा, कुनै साइन्स हाउस जानुभयो भने यस्ता खालका ल्याइदिनु पऱ्यो।
उहाँले यिनी सामानहरू लिएको भए अहिले यो येल्लो दिनुपर्ने थिएन ग्रिन हाउस।
यसरी सट्ट भित्र हाल्ने खानेकुराको हेर्नु त यहाँ।
अस्ति तपाईँ तालिममा
अनि ट्याक्कै यहाँ
म थिएँ अब
त्यो खानेकुराको हाल्दाखेरि के हुन्छ त्यसमा?
तापमान दिन्छ, तातो कति तातो छ भन्ने क्या। रिहिटिङ गरेर दिने कुरालाई 63भन्दा माथि पुर्याउने भन्छ। यो ट्याक्कै हालिदिने बित्तिकै डिजिटल, यो चाहिँ साधारण भयो। अब महँगो पनि छ।
हजुर, 3 दिनभित्रमा सब तयारी गरेर त्यो आज
हुन्छ,
होइन, अर्को कुरा दिउँ, रि गरौँ न, त्यही त हो नि। यो पहेँलो भनेको चाहिँ असन्तुष्टि हो क्या।
यो असन्तुष्टि पोजिटिभली गयो भने आफ्नो होटल सुधार्ने, नेगेटिभली गयो भने हामीलाई गाली
सुधार्ने।
यस्तो तिमीले
गर्ने।
हो, सही हो।
जुन त्यो अब जस्तो यही थर्मोमिटर भयो होइन,
के अब यो चाहिँ 7-8 हजार पर्छ, तपाईँ सक्नुहुन्न, तर कम्तीमा यति त सक्नुहुन्छ नि त अहिलेलाई
फेरि चिया खाऊ न, के हो यार,
यो त तातो घाम पऱ्यो।
है। यो त यसरी देखाउँदा पनि देखायो नि त, यो त
के अहिले लामो भिडियो हेर्दैनन् अहिले
3 दिनको त टाइम दिनु नि त मलाई, 3 दिनमा म गर्छु।
सबै आउन्न नि, कट गर्नुहुन्छ।
होइन, म
पहेँलो आउनेलाई नराम्रो नमान्नु।
चिनी परेन।
तपाईँ अझै पनि बुझ्नु है, सक्ने त हरियो ल्याउने हो नि त, बुझ्नु होइन? तर पहेँलो आउनु नराम्रो हो र पहेँलो पछि हरियो आएको हो नि त। आउनु पहेँलो पनि नआउनेले के गर्छ?
नवीकरण गर्ने हाम्रो तालिम कसरी
पहेँलो नि पाउँदैन।
अनि
म अब धेरै छन् पहेँलो यहाँ आऊ त, ल यहाँ आऊ त तिमी, म यहाँ भनिदिन्छु
नवीकरण गर्न जाने बेला कसरी
चाख्ने कुरा भनिदिनु त मलाई।
ल यहाँ आऊ त।
आदि मार्क्स यो
तिमीले अब पानी काम गर्नु पऱ्यो क्या,
यो विभिन्न प्रयोग गरिन्छ, नत्र
तिम्रो प्रयोग गरिन्छ।
कुन गरी जानु?
सूर्यदेवको जागर सूर्यदेवकै हो।
एउटा फ्रेम दिनुहुन्छ, फ्रेम दिनु भने राम्रो।
त्यसो भने उसलाई प्रत्येक महिनाको रिपोर्ट माग्नु।
अनि यहाँ सुन, कर्मचारीको बिरामी बिदा तथा नियमित स्वास्थ्य परीक्षण गरेको अभिलेख। ल यो तिम्रोमा सारा ल त तिम्रोमा सारा तपाईँले
अहिले नलेखे हुने बनाएको थियो कि देख्नु भएर सब
यति नै चिज राखेको फ्रेम यसो निकाल्ने, यो चाहिँ काट्नुपर्छ त्यो
चिया पिउनुहुन्छ?
आँखा लाँदा नल्याइदिनु भन्दैन के अरे।
धेरै भयो त नि,
चिया त्यहाँ दुईवटा बाँकी बस्यो के, बिडी खाऊ न।
धेरै भयो त त्यसरी त चिया।
एकजना साथी
चिया धेरै आएछ क्या।
हजुर, चिया खानु
हुन्छ, चिया खाने।
चिया अब अझ एउटा चिया पुग्छ, धेरै भयो क्या।
यो भाइरल भयो
दिदी नमस्कार, मेरो दाहिने घरको दोस्रोमा छ, उता प्रशासनमा माग्नु बाँकी त्यहाँ
त्यहाँ आउनुहोस् न।
मेरो दाहिने घरमा त
यसलाई यहाँ टुवर्ड्सको यसो काट्ने क्या, ट्याक्क देख्ने गरी
होइन,
त्यसो यहाँ काट्ने। त्यही आउँछ होइन दाइ, भइगयो।
ए यहाँ दाइ हुनुहुन्थ्यो कि?
ल
सबैले देख्ने गरी।
सरेन
ए साउसीको नाम के हो?
सन्देश वाग्ले,
सन्तोष।
सन्देश वाग्ले, सन्देश
उसको नम्बर छ
शान्तिराम वाग्ले।
घरको ठेगाना कहाँ? ब्यास कति हो?
3।
यो हप्ता भएको
भित्र।
फोन नम्बर भनिदिनु न।
580285 55098।
हजुर नमस्कार।
थोरै हेर्नु भएको भए फलो गरेको भए है तालिम आएपछि एकदम
नभएको क्या अहिले हामी गएपछि असन्तुष्टि भयो भने फेरि आएको
हिजो थर्काइहाल्यो सरलाई।
होइन, त्यो मैले भनिनँ, पोजिटिभ र नेगेटिभ हो क्या।
होइन त्यो होइन होइन, त्यो भाइ मान्छे त्यस्तै हो।
आधी भरिएको को
त्यो हाम्रो घाँसपुरामा तलपट्टि
विक्रम
त्यस्तै हो कि पहिलेदेखि हामी कहिले कहिले नवीकरण गर्नु पर्ला त्यस्तो त
म्याम, हामी रिभर साइडमा। नमस्ते म्याम, रिभर साइड होइन, यहीँ छ। अब आउँछ, अब यहाँबाट निस्किनु, अब 5 मिनट। हजुर, यसलाई खोलिदिनु। हजुर,
फेरि हुन्छ सर।
त्यो पनि आफ्नो छ नि।
मैले लिइरहेको छु।
यो चाहिँ स्तरीकरणमा परेको हो क्या, नपर्ने पनि बढी हुनुहुन्छ भनेपछि ल भन्नु त।
भित्र हेर्नु, बाहिर हेर्नु।
यसलाई पनि देखिन झुन्डाउनुहोस् हो के। यो पनि कस्टमरले के भन्छ नि, ल यो चाहिँ ठिक रहेछ, हामीले खान मिल्ने लायकको हो भन्ने नैमा पर्छ क्या, त्यस्तोमा पर्दैन कि, नराम्रोमा पर्दैन क्या।
नराम्रोलाई किन स्टिकर दिन्छ सरकारले?
नराम्रो हो भने स्टिकर दिन्छ कि कारवाही गर्छ।
अघि राम्रो छ।
हजुर त अभियसली राम्रो भइगयो नि।
यो चिया किन लिनुभयो? हजुर लिनुहुन्छ?
अघि राम्रो
अझै अलिकति
भनेपछि म अर्को हो
लामो अलिकति लामो रहेछ।
यस्तो हो।
काट्नै
अलि भित्र जानु नि
आइरहेको
भयो। खै जे गरे पनि साइडको
थाहा पाएको त राम्रो गर्थ्यो होला, थाहा पाइनँ।
त्यस्तो भन्नु भएन नि, थाहा पाएर मात्रै राम्रो गर्छ।
होइन क्या, अलिक हुन्छ नि
अब थाहा पाउनु भएन त।
होइन क्या, अलिक थाहा पाएर हुन्छ नि।
यही
फर्कियो
तपाईँले उ गरिहाल्नु असन्तुष्टिलाई।
म त टाइम भइसक्यो, लागिसक्यो हाल्यो, हाल्यो नि
अब आज यति फिल हुनु भनेको हजुरलाई त अब सधैँभरिलाई यो फिल हुन्छ कि म चाहिँ केही कुराबाट मबाट कस्टमरको चाहिँ हुनु भएन है भन्ने आइहाल्छ नि त।
मान्छे पाउनै गाह्रो छ, मान्छे पाउनै गाह्रो छ भने मान्छे पाएपछि अब राख्नै गाह्रो, एकदम गाह्रो छ।
अहिले त जब सेन्टरले दिन्छ नि तिनीहरूलाई मान्छेहरूलाई, तर टिकेरै गरिदिनु।
नागरिकको नाम
नागरिकता
नागरिकको नाम
छ नि।
हिजो नि पहिलोमा लामै भएको थियो, हिजोकोले आज अलिक फटाफट हुनुपर्ने हो।
हिजो त धेरै नै लामो भएको पहिलो त,
आज लामो भयो, आज त अलिक छोटै भयो होइन र?
होइन आज त छोटो हो, हिजोको त धेरै नै लामो भएको।
छोटै भयो।
म वहाँदेखि निस्केकै थिइनँ। मलाई चन्द्र दाईले फोन गर्दाखेरि मानुमा पुगिसकेँ भन्नुभयो दाइले। घरबाट निस्केर म अलिकति नास्ता गरेर निस्किन्छु भनेर नास्ता गरेर निस्केर तपाईँ यहाँ आइपुग्दा नि एउटा मात्रै भएको थियो मात्र।
तपाईँले अब आज के भगाउनु भयो होइन, त्यो सबै सुधार गरेर हो, त्यो सबै सुधार गरेर अनि जानकारी गराउनु न।
हात धुने त्यो
आउनु साउनको पहिलो पहिलो कामै तपाईँहरू त्यो गर्नुला न।
चाहिनेलाई लेख्ने
अब त्यो अहिले यहाँ चाहिँ सम्भव छैन, अर्को जानु छ, तपाईँ आउनु न अफिस। अफिस तपाईँहरूकै लागि हो नि त हाम्रो अफिस।
हो एकदम हात धुने त्यो काट्न पऱ्यो।
भित्र अलिक सरसफाइ एउटा मात्रै नटाले हुन्छ, अरू पछि हाल्नु न। भइहाल्छ, नहाल्दा ल। एउटा खोइ यताको यो दुर्गा सर खोइ? दुर्गा सर फेरि व्यस्त हुनुभयो। अशोक सर आउनु नि त हजुर।
यसमा म आउने चिया खाँदैछु।
आउनु सीता दिदी।
ए
हजुर, विकास सर उभिनु त आउनु।
ओके ल भयो।
लास्टमै।